सरकारको राजीनामा माग्नुभयो, सरकारको राजीनामा माग्ने 1 2 3 4 5वटा कारण देखाउनुहोस् त।
यो सरकार चाहिँ एकदमै जिम्मेवारबाट भाग्या जस्तो क्या।
नम्बर 1, 2 नम्बरमा भन्नुहोस्,
पहिला चाहिँ म भन्दैछु, पहिलो कुरा जति पनि घटनाहरू घट्छन् त्यहाँ चाहिँ होइन सम्पर्कमा नआइदिने। तपाईँहरूले जनताको कुरा सुन्नुहोस् न होइन।
व्याख्या नगरी भनिदिनुहोस्। 1 नम्बरमा त्यो भयो, दोस्रो नम्बर भन्नुहोस् त।
यो कुरा त जताततै छर्लङ्ग छ नि त होइन। 1-2 नम्बरमा भन्दाखेरि पनि विभिन्न सुकुम्बासीको पक्षमा पनि त्यहाँ पनि कति धेरै दिनसम्म सरकार पुगिरहेको थिएन।
सुकुम्बासीमा पुगेन। तेस्रो नम्बर भन्नुहोस्,
अनि त्यस पछाडि स्कुल कलेजहरूमा पनि जसरी गर्नुपर्थ्यो त्यसरी भइरहेको छैन नि त। जस्तै विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनेर भनिरहेको छ होइन, त्यसरी नै जाने हो भने त देशमा नै सुशासन छैन, भ्रष्टाचार छ भन्ने हो भने त देशलाई नै कोल्याप्स गरिदिनु पर्ने हुन्छ, वा चाहिँ चाइनातिर गाभिदिनु पर्यो वा गरिदिनु पर्यो।
चौथो नम्बर भन्नुहोस्, चौथो नम्बर भन्नुहोस्।
यी कुराहरू चाहिँ धेरै छन् होइन।
अब तपाईँलाई मैले तपाईँकै भाषामा व्याख्या गरेँ। यो घटनामा सरकारको गृहमन्त्री गएर सहमति गर्नुभयो, तपाईँको राजीनामा नम्बर 1 फेल भयो। दोस्रो नम्बरमा सुकुम्बासीहरूलाई स्थायी ठेगाना जसको जहाँ जहाँ छ त्यहीँ व्यवस्थापन गरेर पठाउँछु भन्नुभयो, त्यहीँ पठाउनु भयो। तपाईँको दोस्रो राजीनामा माग्ने पनि गयो।
मैले चाहिँ तपाईँलाई नै प्रश्न गर्न चाहेँ, मैले तपाईँलाई नै प्रश्न गर्न चाहेँ कि जस्तै 50 वर्षदेखि 40 वर्षदेखि यहाँ आएर बसेका सुकुम्बासीहरू अब त्यहाँ फर्केर किन गर्छन्?
अब तेस्रो नम्बरमा मैले फेरि तपाईँलाई हजुरलाई सोधेँ, तेस्रो नम्बरमा विद्यार्थी सङ्गठनहरूले
तपाईँहरूले पहिला यो कुरा अध्ययन गर्नुहोस् कि सुकुम्बासीहरू किन भए, राजधानीमा किन आए भन्ने कुरा गर्नुहोस्। आर्थिक र विकासको असमानताको कारणले चाहिँ उनीहरू यहाँ आए।
तपाईँले एउटा कुरा भनिदिउँ, सुरुमा सुकुम्बासीहरू कति थिए भन्दा 60,000 थिए भने, तर 12 जना चाहिँ कहीँ पनि नभएको फेला पार्यो क्या सरकारले। बाँकी रहेका चाहिँ को रहेछन् भनेर खोजी पनि त सरकारले गर्यो होला नि त, ती कहाँ गए मलाई भनिदिनुहोस् न।
त्यसको लागि सबैभन्दा पहिला कुरा चाहिँ सुकुम्बासी हो वा हुकुमबासी हो, उसको जग्गा छ वा छैन भन्ने कुरा, त्यसको सबै कुराहरू हेर्ने व्यवस्थित गर्ने जिम्मेवारी चाहिँ राज्यको हो। राज्यले पहिला आफ्नो दायित्व पुरा गर्नुपर्छ।
राज्यले अनि सुन्नुहोस् न, राज्यले 35 वर्षसम्म गरेन भनेर अहिले त लगभग लगभग सुकुम्बासीको समस्या समाधान भइसक्यो। हेर्नुहोस् त 100 दिनमा भा, यतिका वर्ष नभा, हेर्नुहोस् त
सुकुम्बासीको समस्या समाधान भयो भनेर चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ? पहिलो कुरा सुन्नुहोस् है, पहिलो कुरा चाहिँ 35 वर्ष 35 वर्ष भन्ने कुरा चाहिँ छोड्नुपर्छ होइन। 35 वर्षसम्म यिनीहरूले गरेनन्, त्यही भएर जनताहरूले चाहिँ नयाँ सरकार चुनेको हो। 35 वर्षसम्म बेच्न नसकेको देश यसले बेचोस् भनेर जनताले त नपठाएको होला नि त।
राज्यले के के कहाँ कहाँ बेच्यो भनिदिनुहोस् त। नेपाललाई कुन सरकारले कहिले बेच्यो, यो सरकारमाथि तपाईँले आरोप किन लगाउनु भयो भन्नुहोस् त।
हेर्नु न, जस्तै नेपालले चाहिँ भारतको सीमा मिचेको छ भन्ने जुन कुरा आएको छ होइन, यसमा चाहिँ हामीले विभिन्न माध्यमहरूबाट विरोध पनि गऱ्यौँ होइन, ध्यान आकर्षण कार्यक्रमहरू पनि गऱ्यौँ। नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भन्ने कुरा गर्यो नि त। हिजोको सरकारहरूले चाहिँ नदी नाला चाहिँ बेचे भनेर विरोध गरेर मात्र भएन नि त। हिजो चाहिँ बेचेकोले प्राप्त भएन, आज हामी अझै धेरै बेचौँ भनेर भन्ने होइन नि त। 35 वर्षसम्म नभएका कामहरू, गलत भएका कामहरू चाहिँ सही हुनु पर्यो, त्यसलाई चाहिँ सुधार्नु पर्यो भनेर त जनताहरूले चाहिँ आफ्नो एउटा विश्वासको मत दिएर चाहिँ यो सरकारलाई चाहिँ त्यहाँसम्म पुगाएको छ।
तपाईँहरू सरकारको राजीनामा पनि माग्नु भएको छ, यो सरकार ढलोस् भन्ने चाहनुहुन्छ कि 5 वर्ष चलोस् भन्ने चाहनुहुन्छ, यो भनिदिनुहोस् न।
हाम्रो चाहना त सरकारले राम्रो गर्यो भने चाहिँ ढल्नुपर्छ भन्ने छँदै छैन। यो ढल्यो भने अर्को कुन सरकार आउँछ त? पहिलाको सरकार ढलेर कस्तो सरकार आयो त होइन त? हामीलाई चाहिँ यो सरकार ढल्नु बन्नु ढल्नु बन्नुमा हामीलाई कुनै पनि त्यो खेत प्रकार छैन। बालेन आए पनि हामीलाई उस्तै हो, जो आए पनि उस्तै हो, तर जनताका मुद्दाहरू उठ्नु पर्यो, उत्पीडित वर्गको मुद्दाहरू चाहिँ उठ्नु पर्यो।